तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, तपाईँ ट्रेडिङमा किन आउनुभयो? कसैको अन्डरमा बस्नु नपरोस्, आफै बोस बन्न या धेरै पैसा कमाउन? मार्क डगलस भन्नुहुन्छ, ट्रेडिङको असली चाम वा आकर्षण अर्कै छ र त्यही कुराले धेरैलाई डुबाउँछ पनि। आज हामी बुझ्नेछौँ आखिर ट्रेडिङ किन यति धेरै रमाइलो लाग्छ र किन यही कुरा हाम्रो लागि सबैभन्दा ठूलो खतरा बनिदिन्छ। यो च्याप्टर 2 हो, the lures and the dangers of trading। आउनुहोस् सुरु गरौँ। नमस्कार साथीहरू, स्मार्ट ग्रोथ भेन्चर्स प्राइभेट लिमिटेडको लर्निङ प्लेटफर्ममा तपाईहरुलाई फेरि एकपल्ट स्वागत छ। म सुनिल कार्की स्मार्ट टिमको तर्फबाट तपाईहरुसँग जोडिएको छु। यो हाम्रो ट्रेडिङ इन the John सिरिजको दोस्रो भिडियो हो। पहिलो एपिसोडमा हामीले हेर्यौं किन साइकोलोजी वा हाम्रो सोचाइ नै सबैभन्दा ठूलो हतियार हो र ती चारवटा डरले हाम्रो ट्रेडिङ कसरी बिगारिरहेको छ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने पक्कै हेर्नुहोला, लिंक तल डिस्क्रिप्सनमा छ। आज च्याप्टर 2 मा मार्क डगलसले एउटा अचम्मको कुरा खोल्नुहुन्छ, ट्रेडिङको खास आकर्षण के हो र त्यो कसरी हाम्रो लागि पासो बन्न सक्छ। ध्यान दिएर सुन्नु है, किनकि यो कुरा तपाई मेरै बारे हो। ट्रेडिङको असली आकर्षण। सन् 1994 तिरको कुरा हो। सिकागोमा एउटा ट्रेडिङको ठूलो मिटिङ भइरहेको थियो। त्यहाँ मार्क डगलस पनि हुनुहुन्थ्यो। खाजा खाने बेलामा उहाँको भेट एउटा बुक पब्लिसरसँग भयो। कुरा गर्दै जाँदा एउटा प्रश्न उठ्यो, यति धेरै पढे लेखेका, जान्ने बुझ्ने र बाहिर सफल भएका मानिसहरू पनि ट्रेडिङमा आएर किन फेल हुन्छन् त? ती पब्लिसरले सोधे, के मान्छेहरू गलत कारणले ट्रेडिङमा आएर हो त? मार्क डगलस एकछिन सोचेर भन्नुभयो, होइन, असली कारण त्योभन्दा धेरै गहिरो छ। उहाँले भन्नुभयो, ट्रेडिङले मान्छेलाई जे मन लाग्यो त्यही गर्न पुरै स्वतन्त्रता वा फ्रिडम दिन्छ र यो त्यस्तो फ्रिडम हो जुन हामीलाई सानैदेखि कहिले दिएको थिएन। साथीहरू, एकछिन सोच्नुहोस् त, ट्रेडिङमा तपाईँ आफै नियम बनाउनुहुन्छ, कहिले किन्ने, कहिले बेच्ने, कति रिस्क लिने, सबै डिसिजन तपाईँकै हो। यहाँ तपाईँको कोही बोस हुँदैन, कसैलाई सोध्नु पर्दैन। मार्केटमा ट्रेडिङ गर्ने तरिका खोज्ने हो भने 8 अर्ब भन्दा बढी तरिकाहरू छन्। सुन्दा रमाइलो लाग्छ है, पुरै फ्रिडम, आफ्नै संसार, ट्रेडिङको असली मजा नै यही हो। तर ती पब्लिसरले फेरि सोधे, यति धेरै फ्रिडम छ भने त मान्छे सफल हुनुपर्ने, किन फेल हुन्छन् त? डगलसको जवाफ एकदमै कडा थियो। उहाँले भन्नुभयो, यति धेरै फ्रिडम र अप्सनहरू पाउँदा मानिसहरूको दिमागले त्यो ठेक्न सक्दैन। धेरै मान्छेहरू यति धेरै स्वतन्त्रता ह्यान्डल गर्न तयार नै हुँदैनन् र समस्या के हो भने उनीहरूलाई यो कुरा थाहा पनि हुँदैन। स्वतन्त्रता एकदम राम्रो कुरा हो, तर के हामीसँग त्यसलाई सही तरिकाले प्रयोग गर्ने बानी छ त? आजको मुख्य प्रश्न यही हो। मार्क डगलस भन्नुहुन्छ, हामी सानो छँदा धेरै कुरा जान्न खोज्थ्यौं। हरेक बच्चालाई यो संसार छुन र जान्न मन लाग्छ। कसैले जा गएर सिक भन्नु पर्दैन। तर हुर्किँदै जाँदा के हुन्छ त? मानौ एउटा सानो बच्चाले टेबलमा एउटा राम्रो फुलदानी देख्यो, उसलाई त्यो छुन मन लाग्छ। ऊ घस्रिँदै घस्रिँदै त्यहाँ पुग्छ, टेबल समातेर उठ्छ, हात अगाडि बढाउँछ अनि त्यही बेला पछाडिबाट आवाज आउँछ, नाइ नछु, फुट्छ। बच्चा झस्किन्छ, रुन थाल्छ। यो त हरेक घरमा हुने कुरा हो नि, होइन र? बच्चालाई जोगाउन यसो गर्नु ठिक हो, तर यहाँ एउटा अर्कै कुरा भइरहेको हुन्छ। त्यो बच्चाको भित्रबाट आएको एउटा इच्छा त्यहाँ रोकिन्छ र त्यो मनमै थुनिन्छ। हामी 18 वर्षको हुँदासम्म जीवनमा लगभग 6570 दिन काटिसकेका हुन्छौँ। अनि दिनमै कतिपटक हामी सुन्छौँ होला, यो नगर, त्यो नगर, यो होइन, तिमीले सक्दैनौ। यी कुराहरू मायाले नै भनिएका हुन्, तर यसले हाम्रो आफ्नो तरिकाले जिउने इच्छालाई दबाइदिन्छ। अनि ती दबिएका इच्छाहरू कहाँ जान्छन् त? के ती हराउँछन्? हराउँदैनन्। ती हाम्रो मनको कुनामा बसेका हुन्छन्। अनि जब हामी ट्रेडिङमा आउँछौँ नि, जहाँ कसैले रोक्ने छेक्ने हुँदैन, ती सबै थुनिएका इच्छाहरू एकैचोटि बाहिर निस्किन खोज्छन्। अनि त्यतिखेर हामी बिना कुनै प्लान जथाभावी ट्रेड हान्न थाल्छौँ। मार्क डगलस भन्नुहुन्छ, ट्रेडिङ हाम्रो समाज जस्तो छैन। समाजमा गल्ती गर्दा रोक्ने मान्छे हुन्छ, नियम हुन्छ, तर ट्रेडिङमा मार्केटले तपाईँलाई कहिले रोक्दैन। यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौ तपाईँ क्यासिनोमा कार्ड खेल्न जानुभयो। त्यहाँ खेल्नु अघि बेट राख्नुपर्छ, कति रिस्क लिने भनेर पहिले नै फिक्स गर्नुपर्छ। एउटा गेम सकिएपछि अर्को खेल्न फेरि नयाँ डिसिजन लिनुपर्छ। तर ट्रेडिङमा कहिले पनि यति मात्र रिस्क ले भन्दैन। घाटामा गइरहेको ट्रेडलाई तपाईँ महिनौसम्म होल्ड गरेर बस्न सक्नुहुन्छ केही नगरिकन, अनि मार्केटले बिस्तारै तपाईँको पैसा खाइदिन्छ। र यसलाई मार्क डगलस प्यासिभ लुजर भन्नुहुन्छ, जसले आफू घाटा गएको हेरेर मात्र बस्छ, केही एक्सन लिँदैन। यो कति खतरनाक कुरा हो, विचार गर्नुहोस् त। अर्को कुरा, ट्रेडिङमा कहिले इन्ट्री गर्ने कहिले एक्जिट गर्ने, सबै तपाईकै हातमा छ। यो त राम्रो कुरा हो, तर यही फ्रिडम भित्र डर, लोभ र इगो छिर्छ। बाहिरबाट कसैले नरोक्ने भएपछि हामीले आफैलाई कन्ट्रोल गर्नु पर्ने हुन्छ र सबैभन्दा गाह्रो काम यही नै हो। च्याप्टर 2 मा डगलसले चारवटा मुख्य समस्याहरू देखाउनु भएको छ जसले ट्रेडरहरूलाई भित्रभित्रै खाइरहेको हुन्छ। नियम बनाउन मन नलाग्नु। के तपाईँले कहिले आफ्नै लागि ट्रेडिङको रुल बनाउनु भएको छ? स्टप लस कति राख्ने, कति किता किन्ने? धेरैले यो गर्दैनन्। किन त? किनकि सानैदेखि अरूको रुल मानेर वाक्क भएको हाम्रो मनले यहाँ म आफै बोस हुँ भनेर कुनै रुल मान्न खोज्दैन। तर ट्रेडिङमा रुल नहुनु भनेको डुब्नु हो, जिम्मेवारी नलिने बानी। घाटा भयो भने हामी के भन्छौँ? मार्केट नै खत्तम, ब्रोकरले गर्दा ढिलो भयो वा त्यो न्युजले गर्दा बर्बाद भयो। हामी अरूले दिएको टिपमा ट्रेड गर्छौँ, किनकि घाटा भयो भने उसलाई गाली गर्न पाइन्छ नि त। तर आफ्नो गल्ती नस्वीकार्दासम्म हामी कहिले सिक्दैनौँ। अनिश्चित इनाम वा र्यान्डम रिवार्ड्सको ल। कहिलेकाहीँ हामीले बिना प्लान हानेको ट्रेडले पनि ठूलो नाफा दिन्छ। त्यो खुसी दिमागमा बस्छ अनि हामीलाई लाग्छ, ए अर्को पटक पनि यस्तै हुन्छ होला। यो एउटा लत जस्तै हो, जसले हामीलाई कहिले एउटा राम्रो सिस्टम बनाउन दिँदैन। हामी भाग्यको भरमा मात्र पर्न थाल्छौँ। बाहिरी कुरा कन्ट्रोल गर्न खोज्नु। बाहिरको दुनियाँमा हामी अरूलाई फकाएर वा सम्झाएर आफ्नो काम निकाल्न सक्छौँ, तर मार्केटलाई तपाईँको आश वा डरसँग कुनै मतलब हुँदैन। बाहिर जतिसुकै सफल भएको मान्छे भए पनि मार्केटलाई कन्ट्रोल गर्न सक्दैन। हामीले मार्केटलाई होइन, आफूलाई कन्ट्रोल गर्न सिक्नुपर्छ। त्यसो भए आज हामीले के सिक्यौँ त? ट्रेडिङको सबैभन्दा ठूलो मजा भनेकै यहाँको स्वतन्त्रता हो र यही स्वतन्त्रता नै सबैभन्दा ठूलो खतरा पनि हो, किनकि बाहिरबाट कसैले नरोक्ने भएपछि हामीले आफ्नै मनलाई रोक्न सिक्नुपर्छ। साथीहरू, एउटा कुरा सधैँ याद राख्नुहोस्, तपाईँले ट्रेडिङमा अहिलेसम्म जति पनि गल्ती गर्नु भएको छ नि, त्यो तपाईँ जान्ने नभएर होइन, त्यो त वर्षौंदेखि हाम्रो मनमा बसेको गलत सोचाइ र हुर्काइको नतिजा मात्र हो। तपाईँको दिमागले बाहिरको दुनियाँका लागि ट्रेन दिने बेला आएको छ र स्मार्ट टिमसँग जोडिएर हामी यो काम सँगै गर्नेछौँ। अर्को भिडियोमा हामी हेर्नेछौँ हाम्रो पुरानो सोचाइले कसरी आजको ट्रेडिङलाई बिगारिरहेको छ। त्यो भिडियो झनै रमाइलो हुनेछ, नछुटाउनु होला। अहिलेलाई तपाईँको लागि एउटा सानो काम, यी चारवटा समस्या मध्ये तपाईँलाई सबैभन्दा धेरै कुनले सताएको छ? रुल बनाउन गाह्रो लाग्छ कि घाटाको जिम्मेवारी लिन गाह्रो लाग्छ कि? तल कमेन्टमा लेख्नुहोला, म हरेक कमेन्ट पढ्नेछु। भिडियो मन पर्यो भने एक लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र घन्टी बजाउनुहोस् ताकि अर्को भिडियो आउनु बित्तिकै तपाईँलाई थाहा होस्। एपिसोड 3 मा भेटौँला। धन्यवाद।